देशमा सबैभन्दा हामीले हल गर्नुपर्ने कुरा एउटै छ, हाम्रो सबै प्राइभेट सेक्टर बाहेक सरकारी संयन्त्रको इफिसियन्सी कसरी क्रिएट गर्ने, कहाँ कहाँ के के कानुन चेन्ज गर्नुपर्ने हो उहाँहरूलाई काम गर्नलाई, होइन मैले कर्मचारीको हकमा भन्दैछु, के के चेन्ज गर्नुपर्ने हो, त्यसपछि गएर मान्छेलाई कसरी उत्तरदायी बनाउने हो। म अहिले मन्त्रालयमा जाने गर्छु, म एउटा ठेक्का लिएर म एसोसिएसनको प्रतिनिधित्व गरेर पर्यटन क्षेत्रको आम जाने एउटा जाने विकासको लागि के गर्न सकिन्छ भनेर प्रस्ताव लिएर जाँदाखेरि म ठेक्का माग्न गएको जस्तो मलाई अनुभूति हुन्छ। किनभने हाम्रो संयन्त्र नै चलायमान छैन। हामीले केन्द्रीकृत सत्ता परिवर्तन गऱ्यौँ, आज पनि निर्णयको प्रक्रिया केन्द्रीकरण नै छ। जबसम्म त्यो हुँदासम्म हाम्रो त्यो जनि प्रक्रियाहरू सरल हुँदैनन्। आज पर्यटन मन्त्रालयलाई उत्तरदायी कसरी बनाउने हो भन्ने कुरा उसैलाई छोड्न जरुरी छ र उसलाई उत्तरदायित्व बनाउनु पर्ने छ। पुरस्कार र जनि दण्डको कुराहरू त्यो नगर्दासम्म हामी सबै तपाईँ निर्माणको कुरा गरौँ, पर्यटनका कुरा गरौँ, ऊर्जाका कुरा गरौँ, कृषिका कुरा गरौँ, उत्पादनका कुरा गरौँ। अघि नै यहाँ कृषिका कुरा आए। हाम्रो कृषि हामी नयाँ पुस्तालाई कसरी कृषिमा आकर्षण गर्छौँ त? जब उखु किसानको समाचार यदि कुनै नागरिकले पढ्यो भने कृषिमा कोही जाला? मलाई लाग्छ जाँदैन।